सुन मान्छेले गाडी चढ्यो भन्दैमा सुन मान्छेले सुनै सुन लायो भन्दा त उसले त्यो त फोहोर उठाएर कतिजनाको गाली बेइज्जती सुनेर त्यो फोहोरबाट उठाएको त्यो पैसाले पो उसले त के अरे समाजसेवा गरेको हो नि त। कतिपय कति राम्रो काम पनि देख्ने छिमेकीहरू हुन्छ त्यहाँ। अब त्यहाँ को को छ त्यहाँनिर साक्षीहरू चाहिँ तिनीहरूले आएर बोल्नु पऱ्यो कि त्यो मान्छेलाई रडले हानिदिएको भए सायद त्यो मान्छे त्यो कन्डिसनमा पुग्थेन होला कि। त्यो मान्छे अहिले घरमा गएर बसेको छ अरे भन्ने अवस्था पनि मैले सुनेको छु। त्यो कारणले गर्दाखेरि यो चाहिँ सरासर सुन मान्छेलाई चाहिँ फसाउने एउटा प्लान भइरहेको छ होइन। भोलिको दिनमा गएर तपाईँहरू पनि फस्न सक्छ, तपाईँहरू पनि कुण्डल मुण्डले लाउला, तपाईँहरू पनि कपालहरू डेडलक गर्ला, भोलि गएर तपाईँहरूले ट्याटु हाल्ला, दुनियाँ गर्ला तपाईँहरूले होइन। भोलि गएर तपाईँहरू पनि फस्नु सक्छ यो केसमा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि मान्छेहरूले ट्याटु हानेमा कुनै पनि मान्छेले अलिकति त्यो अलिकति आवाजले तरिकाले बोल्यो भन्दा पनि त्यो मान्छेहरू चाहिँ फक्रा, त्यो मान्छेहरू चाहिँ गुन्डा चाहिँ पक्कै हुँदैन। त्यही भन्न चाहन्छु म चाहिँ। धेरैजनाले चाहिँ सुन मान्छे सुन मान्छे भनेर पछि लागेर हिँडेको छ। धेरै मान्छेले चाहिँ सुन मान्छेको इन्टरभ्यू लिनको लागि धेरै लागेको छ। तर आजको डिस्कसमा चाहिँ हामी एकछिनपछि गर्छौँ है, हामी मिलाउँदैछु है भन्दा भन्दा पनि उनीहरू आक्रोशमा आएर चाहिँ बोलेको कुरा भन्ने सुन्छ होइन। कुनै पनि सरकारी निकायहरू राम्रोसँग प्रमाण छ, प्रुफ छ भने हाल्नुहोस् जेल, म नहाल्न भन्दिनँ। यदि सुन मान्छेले रडले हानेको हो भने चाहिँ त्यो मान्छेलाई जेल हाल्नुपर्छ भन्ने धारणा बोकेको छु म पनि। तर उसले गलतै गरेको छैन भने कसैलाई पनि बेकसुर चाहिँ जेलमा नहालोस् भन्न चाहन्छु। वास्तविक भन्नुपर्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ होइन। जुन उहाँले बोल्नुभएको आवाज, जुन उसले बोलेको आक्रोश, जुन बोलेको उसले एउटा काण्डा चाहिँ ल्याउनु भयो आफ्नै घरको, म जस्तै व्यक्ति रहेछ भनेर चाहिँ मलाई खुसी लागेको छ। अब उहाँलाई कतिजनाले मेरो बारेमा नराम्रो पनि सुनाएको होला, त्यो सुनायो भन्दैमा मलाई फरक चाहिँ केही पनि पर्दैन। कतिजनाले चाहिँ शर्मिला ठिक होइन, त्योसँग नबोल भन्ने मान्छेहरू पनि छ अरे मैले सुन्नमा आएको। त्यो कारणले म के भन्छु भने फुर्बा दोर्जे र ममा यति फरक छ कि, यति मात्रै फरक छ कि उहाँको र मेरो कस्तो भने म अलिकति बढी बोल्छु किन मेरो आफ्नो आदतै हो। उहाँ पनि अलिकति बोल्नु चाहिँ हुन्छ, तर उहाँको बोलाइमा र मेरो बोलाइमा चाहिँ अलिकति डिफ्रेन्ट पाराको छ। र म चाहिँ के भन्छु भनेको फुर्बाजीलाई चाहिँ तपाईँ यति राम्रो व्यक्तिले होइन अब अरूको कुरा सुन्नु पनि हुँदैन मेरो हिसाबमा चाहिँ, मेरो सोचाइमा चाहिँ होइन। अब जे कुरा हो मसँग नि गर्दा राम्रो एउटा कुरा चाहिँ
होइन, तपाईँ चाहिँ नि फुर्बाजीको त्यो रूप रङ ऐसे उइसे के भन्छ हाइट वेट सबै देखेर तपाईँ लट्ठै पर्नु पऱ्यो है।
यस्तो मलाई
उहाँले माया गर्नु पऱ्यो, मन पराउनु पऱ्यो। तपाईँले त्यो भिडियोले बोलेको छ नि त,
मेरो भर्खर त्यत्रो घटना घटेको होइन, मेरो चाहिँ अहिले भर्खर एउटा घटना पनि घटेको छ, तपाईँलाई थाहा पनि छैन। मैले पीडकमा पनि छु र मैले चाहिँ फुर्बासँग भेट्दाखेरि चाहिँ मलाई एकदमै खुसी आनन्द पनि आयो। किन ढाँट्नु तपाईँलाई, एउटा बर्गर हाउसमा मेरै तामाङ दाजुभाइको बर्गर हाउसमा मैले लगेको भन्दा पनि त्यहाँ इन्भाइट थियो, हामी सबैजना भेटघाट भयो। त्यही तामाङ दाजुभाइले नै फुर्बालाई धेरै कुराहरू मेरो बारेमा नेगेटिभ कुराहरू पनि भनेको रहेछ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने फुर्बाजी वास्तविक मलाई राम्रो लाग्छ।
मन पराउनुहुन्छ होइन, तपाईँले मन पराउनुहुन्छ
मैले मात्र होइन, धेरैजना आउनुभएको छ, धेरै मन पराउँदा मान्छे हो, माया लाग्छ त।
हो
मन पराउँदा कुन ठुलो कुरा होइन, मन पराउनु, माया गर्नु, रिलेसनमा बस्नु भनेको त कुनै ठुलो कुरा होइन नि, त्यो त ठुलो कुरै होइन नि।
होइन? तर सबैजनाले आशीर्वाद दिनुभएको छ है तपाईँले, यो जोडीको बिहे भयो भने चाहिँ राम्रो हो, दुवैजना चाहिँ एकदम फ्रेङ्कली बोल्ने जोडी पनि मिलेको छ भन्नुभएको छ।
अब चाहिँ दर्शकहरूलाई यो कुरा चाहिँ तपाईँहरूले मिलाउने कुरा हो कि मिडियाहरूले सक्छ भने मिलाउनुहोस्।
के यो सम्भव छ? होइन, किन मिडियाले तपाईँहरूको मन मिलेपछि हामीले मिलाउने छुटाउने भन्ने कुरै हुन्न नि।
होइन, हाम्रो मन चाहिँ त्यति खासै हाम्रो चाहिँ त्यस्तो फुर्बाजीको र मेरो चाहिँ खासै लभ म्यारेजै भएको छैन होइन, एउटा हल्का एउटा कुरा मात्रै हो। र अस्ति भेटाइदिएको हाम्रो कुरा पनि खासै हुँदैन पनि। त्यो कारणले गर्दाखेरि चाहिँ फुर्बाजी मलाई राम्रो लाग्छ, त्यति मात्रै हो।
होइन, तपाईँहरू एकदमै बारम्बार नजिकबाट सम्बन्ध छ अरे, बारम्बार फोनमा कुराकानी भइरहेको छ अरे तपाईँको, मैले गोप्य सूचना पाए अनुसार।
यो हाम्रो प्राइभेसी कुरा हो होइन, मैले भन्न चाहेन। अब यो फोनमा कुरा हुने नहुने भनेको यो चाहिँ हाम्रो प्राइभेसी कुरा हो।
प्राइभेसी कुरा हो होइन?
हजुर,
तपाईँहरू बिचमा मायाका त्यो मुनाहरू, कलिला मुनाहरू झाँगिसक्यो भन्ने कुराहरू आएको छ।
कस्तो कलिलो मुलाहरू भने
मायाका मुनाहरू हुन्छ नि, कलिला मुनाहरू।
त्यो चाहिँ मैले बुझेन। त्यो चाहिँ
होइन, तपाईँ नलजाउनुहोस्, ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँ खुल्ला मनको मान्छे, खुल्ला दिलको मान्छे।
के को त्यो मेरो के मुना छ र ल के भन्नुभयो तपाईँले?
होइन, मायाका ती कलिला मुनाहरू होइन, पलाउँदै पलाउँदै जाने, अनि पछि फक्रिने फुल्ने, अनि विवाह बन्धन हुने, अनि बच्चा बच्ची हुने भन्ने पछिको कुरा हो क्या, त्यो छैन है।
त्यस्तो छैन, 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 त्यस्तो छैन, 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 त्यस्तो मायाको त्यस्तो
तर तपाईँहरूको जोडी मिलेको छ भन्नेहरूलाई चाहिँ के भन्नुहोस् तपाईँ फ्यान शुभचिन्तकलाई?
मलाई कस्तो अलमलमा पारेको जोडी सोडी भन्छ के भने हो।
होइन, मैले सुरुमै भनेको थिएँ तपाईँ त एज अ दाजुबहिनीको जोडी हो भनेको थिएँ, तर अब त्यो मन मिल्दै गएपछि ठुलो कुरो भएर भने फुर्बाजीले पनि सायद तपाईँलाई मन पराउनुहुन्छ भन्ने कुरा सुनेको छु मैले।
होइन होइन, त्यो गलत हो। यस्तो हो, दर्शकहरूलाई म के भन्न चाहन्छु भने फुर्बाजीको र मेरो केस उस्तै उस्तै मिल्न खोजेको भएर चाहिँ हामी दुईजनाको एउटा जे होस् साथीको मात्रै सम्बन्ध हो।
अब भोलिको दिनमा यदि भगवान्ले साथ दियो, यदि दर्शकहरूले साथ दियो भने त्यो भोलिको दिनमा आउने कुराहरू नै हो। किनकि
होइन, असम्भव भन्ने कुरा केही छैन है। भोलिको दिनमा तपाईँको जोडी चाहिँ नि विवाह बन्धनमा परिणत हुने सम्भावना कति छ? ठ्याक्कै भन्नु, छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ खुल्ला दिलको मान्छे हो नि त।
आया त्यस्तो त छैन केही पनि।
छैन?
हजुर,
यदि उहाँले चाहनुभयो भने चाहिँ तपाईँ बिहा गर्नुहुन्छ उहाँसँग ठ्याक्कै?
कस्तो यति धेरै।
किनभने दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँको फ्रेममा देखिराख्नु भएको छ आदरणीय शर्मिला वाइवाजी हुनुहुन्छ र विशेष गरी चाहिँ नि सुन मान्छेको विषयमा उहाँले सुरुदेखि नै बुलन्द आवाज गर्दै आउनुभएको छ र आज 3 घन्टा लगाएर उहाँले सुन मान्छेलाई भेट्नु पनि भएको थियो र के कुराकानी भयो र सामान्य विवादलाई लिएर भएको जुन कुटपिटलाई लिएर अहिले ज्यान मार्ने मुद्दामा सुन मान्छेलाई चाहिँ नि अहिले अनुसन्धान गरिरहेको अवस्था छ र यो विषयमा पनि कुराकानी गर्नेछु र उहाँको एकदमै आत्मीय सोल्टिनी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ, नमस्कार शर्मिला।
नमस्कार सबैजनालाई, आरामै छु।
आराम हुनुहुन्छ? होइन, तपाईँ एकदमै भावुक देखिनु भएको छ। सोल्टा चाहिँ नि हिरासत जानुभयो भनेर किन भावुक हुनुभयो तपाईँ?
एउटा कुरा कस्तो भने अब हिजोको दिनसम्म चाहिँ सामाजिक सञ्जालमा जुन कुराहरू प्रक्रियाहरू दिएको मैले देखेको थियो, धेरैजना बौद्धिक लेभलदेखिको लिएर धेरैजना समाजसेवीहरूले पनि कुनै स्ट्याटस लेखेर सुन मान्छेलाई चाहिँ नराम्रो बनाउन खोजिरहेको थियो। आज मैले रियलमा त्यो कुराहरू सुन्दाखेरि चाहिँ एउटा फोहोर फाल्ने ठाउँमा चाहिँ जुन त्यो एउटा सरकारी नै मा काम गर्ने एउटा व्यक्ति जुन त्यो भाइलाई चाहिँ त्यसरी कुटेको होइन भन्ने कुरा आज प्रष्ट भयो। अब त्यो भाइले पनि अलिकति के अरे एउटा स्वास्नी मान्छेसँग, सुन मान्छेको श्रीमतीसँग चाहिँ उहाँले चाहिँ अलिकति लचार पचार उहाँले चाहिँ अलिकति उ गर्न थालेपछि चाहिँ अलिकति सुन मान्छेलाई चाहिँ गएर हामी पछि गर्छु नि भन्दाखेरि पनि उहाँले चाहिँ अलिकति त्यो पाराले गर्दाखेरि चाहिँ अलिक हात हाला हाला भएको। तर यहाँ त यस्तो भयो कि त्यो ज्यान उद्योग मुद्दा लगाएपछि मलाई एकदमै त्यो कुरा चाहिँ मलाई एकदमै तनाव भयो कि, तनाव भन्दा पनि यो टेन्सनको कुरा हो कि यो घरमा चाहिँ लोग्ने स्वास्नीको झगडा पऱ्यो भने भोलि गएर मानहानीमै जाने जस्तो कुरा नभएर चाहिँ यो चाहिँ ज्यान मार्ने उद्योगमा जाने जस्तो कुराहरू भयो। अनि त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति सुन मान्छेलाई चाहिँ अलिकति अन्याय भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
के भन्नुभयो उहाँले? तपाईँहरू घन्टौँसम्म कुराकानी गर्नुभयो सुन मान्छेसँग र उहाँको चर्चा समाचार तपाईँको सोल्टी हो
म पनि किनकि म अहिलेसम्म हिजोको दिनबाट आज लास्टसम्म चाहिँ मैले सत्य कुराहरू नै उठाइरहेको व्यक्ति हो म चाहिँ होइन। अब म चाहिँ के भन्छु भने आज मैले जुन सुन मान्छेलाई मैले भेट्यो अगाडि प्रशस्त भेट्दाखेरि चाहिँ उहाँले जुन कुराहरू मलाई गर्नुभयो नि मलाई एकदमै दुःख लाग्यो कि बहिनी मैले हिजोको दिनमा यो काठमाडौँमा भएको फोहोरहरू मैलोहरूलाई सफा गर्न जाँदा जाँदा पनि मलाई आज यस्तो ब्लेमहरू आयो, यस्तो आरोपहरू आयो भने उहाँ नमजाले रुनुभयो कि मान्छेले त्यो कुण्डली लाउँदैमा, त्यो सुन झपक्कै लाउँदैमा, मान्छे त्यो ट्याबे पाराले हिँड्यो भन्दैमा त्यो मान्छे कहिले पनि गुन्डा हुँदैन, त्यो मान्छेको आत्मा चाहिँ एकदमै राम्रो हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ कसैलाई कसैले नफसाउँ भन्ने मेरो एकदमै आक्रोश हो। किनकि एउटा सरकारको मान्छेलाई हात हालेकै हो भने पनि, यदि कुटेकै हो भने पनि एउटा मान्छे हो, मान्छेमा एउटा गल्ती हुन्छ, एउटा कम्प्रोमाइजमा गएर त्यो कुरा चाहिँ जस्तो कि उहाँहरूले पैसाको डिल गर्नुभएको छ अरे होइन, मलाई चाहिँ एकदमै मन परेन कि मान्छे कुनै पनि गाडीले किचेर मान्छेलाई किचेर मार्दाखेरि त के अरे कमसेकम 5 लाखभन्दा पैसा लिँदैन भने यहाँ चाहिँ यस्तो भइरहेछ कि पैसाको खेल भइरहेछ। 15 लाख रुपियाँ माग्यो अरे भन्ने कुराहरू पनि मैले सुन्यो। मलाई चाहिँ त्यो के लाग्छ भने अलिकति चाहिँ यो चाहिँ एकदमै कि यो चाहिँ मान्छेलाई फसाउने अनि यो चाहिँ पैसामा डिल गर्ने अनि यो चाहिँ अलिकति एकदमै अपराधहरू चाहिँ बढी भइरहेछ कि यो पैसा।
भनेपछि के सुन मान्छेजीको सुन देखेर सुन तान्न खोजे हो त?
त्यो चाहिँ मलाई थाहा भएन होइन, जस्तो कि उहाँको जो प्रेसर पनि रहेछ, उहाँ चाहिँ एउटा बिरामी व्यक्ति पनि रहेछ कि त्यसरी अरूलाई पैसा माग्ने, त्यो अरू त्यो जुन बिरामी छ नि, जुन बिरामी चाहिँ ऊ बिरामी नै हो भने ऊ नै हो भने चाहिँ ऊ बिरामी उसलाई कुटेको 4 दिन पनि भएको छैन, ऊ मजाले चाहिँ फ्रेस भइसक्यो अरे के मैले सुन्नमा आएको कुराहरू चाहिँ होइन।
अनि
त्यो कारणले गर्दाखेरि ऊ सत्य भोलिको दिनमा ऊ पनि मर्नुपर्छ, भोलिको दिनमा हामी पनि मर्नुपर्छ, भोलिको दिन गएर सुन मान्छे पनि मर्नुपर्छ होइन। त्यो कारण सत्य कुरा गरौँ कि तिम्रो उपचार कति खर्च छ त्यो दिन तयार छ बरु हामीहरू, र यसरी मान्छेलाई फसाउने काम चाहिँ नगर। भोलिको दिन भनेको भोलिको दिनमा त्यो भाइको पनि आउन सक्ला कि कसैले उसलाई उसको हाकिमहरूले उचालेर, कसैले उसको त्यो अफिसरहरूले उचालेर चाहिँ उसले यो कुराहरू गरेर चाहिँ सुन मान्छेलाई फसाउने एउटा राजनीति हो भने चाहिँ उसलाई चाहिँ अवश्य चाहिँ पाप चाहिँ लाग्ला कि। यो नेपालमा हामीले वस्तु हेर्नु देख्नु मात्रै पर्छ, धेरै पापहरू हामीले देखिरहेको छ कि। त्यो कारणले गर्दाखेरि सुन मान्छेको कुनै पनि यहाँ गल्ती मैले देखिनँ पनि, र धेरैजना त्यहाँको धेरैजना साथीभाइले भन्दाखेरि पनि सुन मान्छेले हात हालेको होइन अरे, सुन मान्छेले चाहिँ ऊ नगर्नुहोस् न हामी फोहोर अन्त लगेर फाल्छु भनेर उहाँले चाहिँ मिलाउने क्रममा चाहिँ त्यो लफडा भएको अरे कि। त्यो कारणले गर्दा कसैलाई कसैलाई चाहिँ अन्यायमा नपरोस्। जब एउटा झगडाको केसमा एउटा के अरे फाइट खेलेको केसमा चाहिँ यो चाहिँ मान्छे मार्ने जुन भागहरू भन्नुभएको छ, जुन तरिकाले चाहिँ त्यो प्रमाणहरू चाहिँ कसो जुन तरिकाले ल्याउनु भएको छैन, रडले हाने भन्छ, रडले हानेको भए त्यो मान्छे त्यहीँनिर मर्थ्यो होला कि। मेरो विचारमा चाहिँ रडले त्यो मान्छे मरेको भए, सायद त्यहाँ हानेको भए, त्यो सुन मान्छेले त्यो रडले उसलाई छ्याप छ्याप गरेर उसलाई हानेको भए त्यो मान्छे त्यहीँ उसको निधन हुन्थ्यो होला कि। तर त्यो होइन, त्यो होइन नभएको कारणले गर्दाखेरि चाहिँ सुन मान्छेलाई चाहिँ त्यो अलिकति आफ्नै ठाउँको मान्छे बौद्धको कुनै मान्छेहरूले उसलाई फसाउन खोजिरहेको जस्तो लाग्छ। अहिलेसम्म त्यत्रो कुण्डली मुण्डली लाएर हिँड्यो, त्यत्रो सुनहरू लाएर हिँड्यो, त्यत्रो 55-56 तोलाको सुनहरू लाएर हिँड्दाखेरि पनि त्यो मान्छेले अहिलेसम्म पनि काहीँ पनि झगडा गरेर हिँडेको कुनै पनि रेकर्ड छैन कि। एउटा हुन्छ नि प्रहरीमा कुनै उजुरी होला सुन मान्छेले यस्तो गर्यो भनेर, त्यस्तो छैन। त्यो ऊ एउटा समाजसेवी हो, एउटा राम्रो के अरे कसैलाई परेको बेलामा चाहिँ एकदमै बुलन्द आवाजले बोल्ने व्यक्तिको कसैको ड्रेसअपले कसैलाई आफ्नो पहिचान देखाउँदैन कि। उसले ड्रेसअप भोलिको दिनमा गएर शर्मिला वाइबाले यो कपाललाई भोलि डेड लक गर्ला, भोलि यहाँ सुन लाउला, भोलि यो गर्ला, त्यो गर्थ्यो भन्दा शर्मिला वाइबा नराम्रो त हुँदैन नि त। त्यो कारण त्यो ड्रेस के अरे गेटअपले गर्दा पनि न्यायाधीशहरूले चाहिँ सत्य कुरालाई मात्रै पक्ष गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। आज 7 दिनको म्याद थप्नु भएको छ, हिजो अस्ति भर्खर 3 दिनको म्याद थपेर लानु भएछ। मैले आज भर्खरै भेट्यो सरकारी वकिल कार्यालयमा, मैले अदालतमा पनि मैले भेट्यो। त्यहाँको प्रहरीहरूको भेट पनि एकदमै राम्रो छ, हामीलाई भेटघाट गर्न पनि दियो। जस्तो कि सुन मान्छे दाई छुट्नुहुन्छ, टेन्सन नलिनु भन्ने कुरा गर्यो। जस्तो सुन मान्छेको श्रीमती हो कि को एकजना महिला हुनुहुँदो रहेछ, वाइबा थर गरेको, मेरो थर गरेको, उहाँको नाम चाहिँ म नदिउँ। उहाँले चाहिँ के कुरा गर्नुभएको थियो भने त मसँग परेको झगडा हो बहिनी, दाईलाई चाहिँ त्यो केसमा मुसेर चाहिँ मेरो बुढालाई फसाउने प्लान गरिरहेको छ भन्ने कुराहरू पनि गर्दै थियो कि। त्यस्तो हो भने चाहिँ प्लिज भोलिको दिनमा गएर हामी पनि मर्नुपर्छ, तपाईँहरू पनि मर्नुपर्छ। यदि पैसामै यति धेरै 15 लाख भनेको त सानो रकम होइन नि त। सुन मान्छेले गाडी चढ्यो भन्दैमा सुन मान्छेले सुनै सुन लायो भन्दा त उसले त्यो त फोहोर उठाएर कतिजनाको गाली बेइज्जती सुनेर त्यो फोहोरबाट उठाएको त्यो पैसाले पो उसले त के अरे समाजसेवा गरेको हो नि त। कतिपय कति राम्रो काम पनि गर्नुभएको छ, त्यो कामलाई पनि हामीले हेरिदिउँ। अब धेरैजना चाहिँ गुनासो के छ भने सुन मान्छेको चाहिँ हिजोको दिनमा चाहिँ मिडियाहरू चाहिँ मेरो अगाडि पछाडि धेरै हिँड्थ्यो र आजको दिनमा चाहिँ मिडियाहरू चाहिँ मलाई वास्ता गरेन, मलाई यो गरेन भन्ने कुराहरू छ। अनि धेरैलाई सम्झिनु भएको छ, धेरैलाई यो कुरा पठाइदिनु होला, म जेल परेको कुराहरू धेरैलाई सन्देश दिनु होला भनेर सुन मान्छेले जुन व्यक्त गर्नुभएको छ, धेरैजना साथीहरूले चाहिँ सत्य कुरा नथाहा पाएसम्म कसैलाई पनि ब्लेम नलाउनु। कोही पनि मान्छेले चाहिँ आफू त्योमा फस्छु, म यो यसरी मैले कुटेँ भने म यो केसमा फस्छु, मैले यो गर्नु हुन भने सबैको दिमागमा हुन्छ कि यो कुराहरू चाहिँ।
तर कतिपयले भन्नुभएको छ कि यो मुन्द्रेलाई चाहिँ जेल हालेर ठिक गरे पनि भन्नुभएको छ, सामाजिक अभियन्ता भनाउँदाहरूले त त्यसो भन्नुभएको छ।
म चाहिँ यस्तो लाग्छ सामाजिक अभियन्ताहरू आफू होइन, यस्तो सुन, सामाजिक होइन, सामाजिक अभियन्ताहरू नि कुन चाहिँ गतिलो छ त, कुन चाहिँ दुधले नुहाएको छ र, कुन चाहिँ अहिलेसम्म चाहिँ कुन चाहिँ जेल नगएको सामाजिक अभियन्ताहरू छ त?
हुन त अब बजारमा भनौँ सम्मानित अदालतमा विचाराधीन मुद्दा हो नि त,
एउटा न एउटा कण्डभरिमा फरेर त मान्छे जेल गइरहेको छ त होइन, कुन चाहिँ गतिलो छ त सामाजिक अभियन्ताहरू चाहिँ? त्यो कारणले गर्दा अहिले सुन मान्छे जेल गयो, सुन मान्छे चाहिँ अहिले जेल गयो। त्यो कारणले गर्दाखेरि चाहिँ सुन मान्छेलाई चाहिँ हामीले खन्नुपर्छ, त्यो तरिकाले नजानु कि। उसले गलतै गरेको छैन कि, म भन्छु उसले गलतै गरेको छैन। गलत गर्ने मान्छेले उसले न्यायाधीशको सामनेमा के भने, मैले भन्छु दाइलाई, त्यो दाइलाई मैले आज नै भनेको, तपाईँको गेटअपले गर्दाखेरि तपाईँलाई अपराधी ठहराइरहेको छ दाइ, तपाईँको जुन यो गेटअप छ नि त्यसले गर्दा तपाईँले हानेकै होला, तपाईँले मारेकै होला भनेर तपाईँलाई जुन दोष आएको छ नि एकदमै गलत हो यो। कसैले कुण्डली मुण्डली लायो भन्दामा त्यो मान्छेलाई गएर मारौँ भन्ने हुन्छ? त्यस्तो त्यो एउटा भाइ एउटा फुच्चे जस्तो छ त्यो पिटिया खाने भाइ, अब त्यो भाइले 15 लाख रुपियाँ डिल गरेको अरे। अब त्यो हाकिमहरू कता थियो रेको कुरा मलाई उसकै फ्यामिलीमा सुन्नु, मलाई चाहिँ होइन होइन होइन
होइन रेको कुरा नगर्नुहोस् न। यो त अब विचाराधीन सम्मानित अदालतमा विचाराधीन अब चाहिँ अदालतमा पुगिसकेको मुद्दा छ प्रहरी प्रशासनले
मलाई चाहिँ उस अदालतले सत्यसम्म उसको ड्रेसअप हेरेर होइन, उसको गेटअप हेरेर होइन, उसलाई सत्यको लागि उसलाई चाहिँ म त के भन्छु भने सत्यको लागि होइन।
हो, प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको विषय हो नि त, निष्पक्ष छानबिन होस् होइन त।
नेपालमा यदि हाम्रो नेपालमा त हाम्रो कानुनै छैन हेर्नु सर, कानुन भइदिएको भए सायद यो सत्य कुरै हुँदैन। हेर्नुहोस्, एउटा कुरा रडले हानेको छैन, यदि रडले हानेको भए पनि त्यहाँ प्रमाण हुनुपर्छ, देख्ने छिमेकीहरू हुन्छ त्यहाँ। अब त्यहाँ को को छ त्यहाँनिर साक्षीहरू चाहिँ तिनीहरूले आएर बोल्नु पऱ्यो कि। त्यो मान्छेलाई रडले हानिदिएको भए सायद त्यो मान्छे त्यो कन्डिसनमा पुग्थेन होला कि। त्यो मान्छे अहिले घरमा गएर बसेको छ अरे भन्ने अवस्था पनि मैले सुनेको छु। त्यो कारणले गर्दाखेरि यो चाहिँ सरासर सुन मान्छेलाई चाहिँ फसाउने एउटा प्लान भइरहेको छ होइन। भोलिको दिनमा गएर तपाईँहरू पनि फस्न सक्छ, तपाईँहरू पनि कुण्डल मुण्डले लाउला, तपाईँहरू पनि कपालहरू डेढ लाख गर्ला, भोलि गएर तपाईँले ट्याटु हाल्ला, दुनियाँ गर्ला तपाईँहरूले होइन, भोलि गएर तपाईँहरू पनि फस्नु सक्छ यो केसमा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि मान्छेहरूले ट्याटु हानेमा कुनै पनि मान्छेले अलिकति आवाजले तरिकाले बोल्यो भन्दा पनि त्यो मान्छेहरू चाहिँ फट्टा, त्यो मान्छेहरू चाहिँ गुन्डा चाहिँ पक्कै हुँदैन।
भन्न चाहन्छु म चाहिँ। धेरैजनाले चाहिँ सुन मान्छे सुन मान्छे भनेर पछि लागेर हिँडेको छ। धेरै मान्छेले चाहिँ सुन मान्छेको इन्टरभ्यू लिनको लागि धेरै लागेको छ, तर आजको दिनमा सुन मान्छेलाई जुन तरिका अवस्था परेको छ त्यो त्यतिखेर त सुन मान्छेलाई कसैले पनि सपोर्ट गरेको छैन कि। त्यो कारणले म के भन्छु भनेको सुन मान्छे मेरो कुनै पनि एउटा बाउपट्टिको आमापट्टिको त होइन, एउटा जातिको हिसाबले पनि एउटा हो कि, तर एउटा जति पनि उसको मैले उसलाई चिन्दाखेरि चाहिँ ऊ राम्रै मान्छे होला।
होइन, तपाईँको सोल्टी हो नि त उहाँ,
हिजो अस्ति भर्खर पनि एउटा अनाथ आश्रममा गएर उसले सहयोग पनि गर्यो होइन, त्यो बच्चाहरूले रोएको भिडियोहरू पनि मैले देखेको त्यो सुन मान्छेको। त्यो कारण त्यो समाजसेवा पनि हेर्नु पऱ्यो कि हामीले काहीँ गल्ती कमजोरी गरेछ भने एकचोटिको लागि उसले सुन मान्छेले सायद गल्ती नै गरे पनि एकचोटिको लागि चाहिँ उहाँलाई माफी दिनुपर्छ भन्न चाहन्छु म चाहिँ। उहाँ एकदमै बिरामी अवस्था पनि हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै गाह्रो अवस्था, प्रेसर पनि बढेको छ अरे, एकदमै प्रहरीहरूले चाहिँ एकदमै निगरानी गरेर राम्रोसँग राखिदिनु भएको छ अरे।
होइन? तर कतिपयले भन्नुभएको छ अब सुन मान्छे 10 वर्ष जेल जान्छन् भन्नुभएको छ कतिपयले।
कसैले रेगो कुरा होइन कि कानुन न त्यो एउटा
हो होइन, ज्यान कुनै पनि मान्छेले ज्यान मार्ने उद्योगमा मुद्दा चलिसकेपछि तपाईँको नेपालको संविधानको धारा नम्बर पनि ठ्याक्कै भनिदिन्छु म, 10 वर्षसम्म कैद र कति हजार तपाईँको जरिवानाको व्यवस्था गरेको छ।
कुरा सुन मान्छेले यसरी सुन होइन, सुन्नु न, एउटा सुन्नु न, त्यसो भए तपाईँ पुलिस हो क्या?
होइन होइन, वकिलहरूको कुरा आउँछ नि त,
होइन, त्यस्तो लाग्यो मलाई पनि। होइन होइन, वकिलले त जे पनि बोल्छ नि, वकिलको त कतिपय कुरा त फ्लप कतिचोटि ल आजको दिनमा पल्सा छुट्छ भनेको के छ, पल्सा छुट्नु भयो त वकिलले भनेको कुरा मिल्यो त यहाँ।
होइन?
अनि त्यो जस्तो पाताके वकिलहरूको कुरा सुनेर हुन्छ भने के? म त सिधा भन्छु, वकिल भनेको त हाम्रो नेपाल भनेको त कमाइ खाने भाँडो मात्रै हो कि, सबै वकिललाई त नभनौँ, कुनै कुनै वकिल त यतिसम्म थर्ड क्लास छ कि 10,000 दियो भने मक्ख परेर म तपाईँको लागि सबै कुरा गरिदिन्छु भन्ने पनि वकिलहरू पनि देखेको छु कि। त्यही भएर कुनै हालतले पनि सुन मान्छे जेल जाँदैन, उसलाई धेरै दिन राख्यो 24-25 दिन राख्ला, त्यसपछि उसलाई साधारण धरुटीमा चाहिँ रिहाई गर्छ। मेरो मनले चाहिँ त्यो भन्छ, मैले चाहिँ रिहाई हुन्छ, त्यो चाहिँ हुन्छ, पक्का हुन्छ।
24-25 दिनमा रिहाई हुनुहुन्छ उहाँ, पक्का हो? होइन?
किनकि
तर तपाईँलाई सुन मान्छेजीले मलाई छिटो निकाल्नु पर्यो, छुटाउनु पर्यो शर्माजी भन्नुभयो नि त तपाईँले।
यस्तो मलाई चाहिँ त्यो दाईले रोएको देख्दाखेरि चाहिँ होइन मलाई नराम्रो लाग्यो होइन। त्यो दाई चाहिँ जुन भर्र आँसु झार्दाखेरि चाहिँ मलाई न हिजोको दिनमा म कति धेरैजनालाई सपोर्ट गर्ने मान्छे, म हिजोको दिनमा कतिजनालाई चाहिँ म माया गर्ने मान्छे, आज मलाई यो भरिमा म यति दुःखमा पर्दाखेरि पनि मलाई कसैले पनि साथ दिएन भन्दाखेरि चाहिँ मलाई पनि एकदमै मन दुख्यो होइन। त्यो ठाउँमा म पनि परेको छु, त्यो ठाउँको पीडा भनेको कस्तो हुन्छ त्यो मलाई पनि थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ सुन मान्छेलाई धेरैजनाले सपोर्ट गरिदिनु होला। मैले देखेर आएको कुरा, आज मैले बुझेर आएको कुरा र उहाँले कुटेको होइन, तर तपाईँहरूले पत्याउनु भयो होला यसले हान्यो र उसले हान्यो भन्नुहुन्छ। त्यतिखेर त्यो दाइले त्यो ऊहरू पनि केही पनि लाउनु भएको थिएन अरे भन्ने कुरा पनि आएको छ होइन। त्यतिखेरले त्यो दाइले चाहिँ त्यो उसको श्रीमतीको डिस्कसमा चाहिँ हामी एकछिनपछि गर्छु है, हामी मिलाउँदैछु है भन्दा भन्दा पनि उनीहरू आक्रोशमा आएर चाहिँ बोलेको कुरा भन्ने सुन्छ होइन। कुनै पनि सरकारी निकायहरू राम्रोसँग प्रमाण छ, प्रुफ छ भने हाल्नुहोस् जेल, म नहाल्न भन्दिनँ। यदि सुन मान्छेले रडले हानेको हो भने चाहिँ त्यो मान्छेलाई जेल हाल्नुपर्छ भन्ने धारणा बोकेको छु म पनि, तर उसले गलतै गरेको छैन भने कसैलाई पनि बेकसुर चाहिँ जेलमा नहालोस् भन्न चाहन्छु।
हजुर, पक्कै पनि अब लगभग हामी अन्तिमतिर छौँ र यो मुद्दाको सत्य तथ्य छानबिन होस्, हामी सम्बन्धित निकायलाई यही नै भन्न चाहन्छौँ। र यतापट्टि आउँ, तपाईँको एकदमै चर्चा छ बजारमा, होइन त? कतिपय तपाईँको फ्यानहरूले शुभचिन्तकले नढाँटी भन्दा फुर्बा दोर्जेसँग जोडी मिलेका छ भन्नुभएको छ धेरैले।
अब यस्तो अब
टिकटकभरि भाइरल छ, सामाजिक सञ्जालभरि भाइरल छ, नम्बर 1 जोडी है भन्नुभएको छ तपाईँको फ्यानहरूले।
फुर्बा दोर्जे यस्तो वास्तविक भन्नुपर्दाखेरि चाहिँ मलाई राम्रो लाग्छ होइन। जुन उहाँले बोल्नुभएको आवाज, जुन उसले बोलेको आक्रोश, जुन बोलेको उसले एउटा काण्डा चाहिँ ल्याउनु भयो आफ्नै घरको, म जस्तै व्यक्ति रहेछ भनेर चाहिँ मलाई खुसी लागेको छ। अब उहाँलाई कतिजनाले मेरो बारेमा नराम्रो पनि सुनाएको होला, त्यो सुनायो भन्दैमा मलाई फरक चाहिँ केही पनि पर्दैन। कतिजनाले चाहिँ शर्मिला ठिक होइन, त्योसँग नबोल भन्ने मान्छेहरू पनि छ अरे मैले सुन्नमा आएको। त्यो कारणले म के भन्छु भने फुर्बा दोर्जे र ममा यति फरक छ कि, यति मात्रै फरक छ कि ऊ उहाँको र मेरो कसो भने म अलिकति बढी बोल्छु किन मेरो आफ्नो आदतै हो, उहाँ पनि अलिकति बोल्नु चाहिँ हुन्छ, तर उहाँको बोलाइमा र मेरो बोलाइमा चाहिँ अलिकति डिफ्रेन्ट पाराको छ। र म चाहिँ के भन्छु भनेको फुर्बाजीलाई चाहिँ तपाईँ यति राम्रो व्यक्तिले होइन अब अरूको कुरा सुन्नु पनि हुँदैन मेरो हिसाबमा चाहिँ, मेरो सोचाइमा चाहिँ होइन। अब जे कुरा हो मसँग नै गर्दा राम्रो एउटा कुरा चाहिँ
होइन, तपाईँ चाहिँ नै फुर्बाजीको त्यो रूप रङ ऐसे उइसे के भन्छ हाइट वेट सबै देखेर तपाईँ लट्ठै पर्नुभयो अरे, उहाँले माया गर्नु पऱ्यो, मन पराउनु भयो अरे तपाईँले।
यस्तो। मलाई मेरो भर्खर त्यत्रो घटना घटेको होइन, मेरो चाहिँ अहिले भर्खर एउटा घटना पनि घटेको छ, तपाईँलाई थाहा पनि छैन।
त्यो भिडियोले बोलेको छ नि त।
मैले पीडकमा पनि छु र मैले चाहिँ फुर्बासँग भेट्दाखेरि चाहिँ मलाई एकदमै खुसी आनन्द पनि आयो। किन ढाँट्नु तपाईँलाई, एउटा बर्गर हाउसमा मेरै तामाङ दाजुभाइको बर्गर हाउसमा मैले लगेको भन्दा पनि त्यहाँ इन्भाइट थियो, हामी सबैजना भेटघाट भयो। त्यही तामाङ दाजुभाइले नै फुर्बालाई धेरै कुराहरू मेरो बारेमा नेगेटिभ कुराहरू पनि भनेको रहेछ। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने फुर्बाजी वास्तविक मलाई राम्रो लाग्छ।
मन पराउनुहुन्छ तपाईँ?
मैले मात्र होइन, धेरैजना आउनुभएको छ, धेरै मन पराउँदा मान्छे हो, माया लाग्छ त।
होइन, तपाईँले मन पराउनुहुन्छ हो?
मन पराउँदा कुन ठुलो कुरा होइन, मन पराउनु, माया गर्नु, रिलेसनमा बस्नु भनेको त कुनै ठुलो कुरा होइन नि, त्यो त ठुलो कुरै होइन नि।
होइन, तर सबैजनाले आशीर्वाद दिनुभएको छ तपाईँले, यो जोडीको बिहे भयो भने चाहिँ राम्रो हो, दुवैजना चाहिँ एकदम फ्रेङ्कली बोल्ने, जोडी पनि मिलेको छ भन्नुभएको छ।
अब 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 चाहिँ दर्शकहरूलाई यो कुरा त तपाईँहरूले मिलाउने कुरा हो क्या, मिडियाहरूले सक्छ भने मिलाउनुहोस्।
के यो सम्भव छ? होइन, किन मिडियाले पनि तपाईँहरूको मन मिलेपछि हामीले मिलाउने छुटाउने भन्ने कुरै हुन्न नि।
होइन, हाम्रो मन चाहिँ त्यति खासै हाम्रो चाहिँ त्यस्तो फुर्बाजीको र मेरो चाहिँ खासै लभ म्यारेजै भएको छैन होइन, एउटा हल्का एउटा कुरा मात्रै हो र अस्ति भेटाइदिएको हाम्रो कुरा पनि खासै हुँदैन पनि। त्यो कारणले गर्दाखेरि चाहिँ फुर्बाजी मलाई राम्रो लाग्छ, त्यति मात्रै हो।
होइन, तपाईँहरू एकदमै बारम्बार नजिकबाट सम्बन्ध छ अरे, बारम्बार फोनमा कुराकानी भइरहेको छ अरे तपाईँको, मैले गोप्य सूचना पाएको छु।
यो हाम्रो प्राइभेसी कुरा हो होइन, मैले भन्न चाहेन। अब यो फोनमा कुरा हुने नहुने भनेको यो चाहिँ हाम्रो प्राइभेसी कुरा हो।
प्राइभेसी कुरा हो।
हजुर,
होइन, तपाईँहरू बिचमा मायाका त्यो मुनाहरू, कलिला मुनाहरू झाँगिसक्यो भन्ने कुराहरू आएको छ।
कस्तो कलिलो मुलाहरू भने
मायाका मुनाहरू हुन्छ नि, कलिला मुनाहरू।
त्यो चाहिँ मैले बुझेन। त्यो चाहिँ
होइन, तपाईँ नलजाउनुहोस्, ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँ खुल्ला मनको मान्छे, खुल्ला दिलको मान्छे।
के को त्यो मेरो के मुना छ र ल के भन्नुभयो तपाईँले?
होइन, मायाका ती कलिला मुनाहरू होइन, पलाउँदै पलाउँदै जाने, अनि पछि फक्रिने फुल्ने, अनि विवाह बन्धन हुने, अनि बच्चा बच्ची हुने भन्ने पछिको कुरा हो क्या त्यो, छैन है।
त्यस्तो छैन, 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 त्यस्तो छैन, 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 त्यस्तो मायाको त्यस्तो
तर तपाईँहरूको जोडी मिलेको छ भन्नेहरूलाई चाहिँ के भन्नुहोस् तपाईँ फ्यान्स बसेर?
मलाई कस्तो अलमलमा पारेको, जोडी सोडी भन्छ के भने हो।
होइन, मैले सुरुमै भनेको थिएँ तपाईँ त एज अ दाजुबहिनीको जोडी हो भनेको थिएँ, तर अब त्यो मन मिल्दै गएपछि ठुलो कुरो भएर भने फुर्बाजीले पनि सायद तपाईँलाई मन पराउनुहुन्छ भन्ने कुरा सुनेको छु मैले।
होइन होइन, त्यो गलत हो। यस्तो हो, दर्शकहरूलाई म के भन्न चाहन्छु भने फुर्बाजीको र मेरो केस उस्तै उस्तै मिल्न खोजेको भएर चाहिँ हामी दुईजनाको एउटा जे होस् साथीको मात्रै सम्बन्ध हो। अब भोलिको दिनमा यति भगवान्ले साथ दियो, यति दर्शकहरूले साथ दियो भने त्यो भोलिको दिनमा आउने कुराहरू नै हो। किनकि
होइन, असम्भव भन्ने कुरा केही छैन है। भोलिको दिनमा तपाईँहरूको जोडी चाहिँ नि विवाह बन्धनमा परिणत हुने सम्भावना कति छ ठ्याक्कै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ खुल्ला दिलको मान्छे हो नि त।
आया त्यस्तो त छैन केही पनि।
छैन, यदि उहाँले चाहनुभयो भने चाहिँ तपाईँ बिहा गर्नुहुन्छ उहाँसँग ठ्याक्कै।
हजुर, कस्तो यति धेरै
किनभने एक हातले ताली बज्दैन नि, दुई हात चाहियो नि त ताली बजाउन,
दुई हातले ताली बज्यो भने के हुन्छ नि?
बिहे हुन्छ,
दुई हातले ताली बजेको रहेछ भने के हुन्छ नि फेरि?
बज्यो भने बिहे हुन्छ भने त मैले।
त्यही त, त्यस्तो केही पनि होइन, एउटा साथीको
होइन, उहाँले चाहिँ मन पराउनु भने तपाईँ बिहे गर्नुहुन्छ कि हुन्न ठ्याक्कै भन्नुहोस्, यति मात्रै भन्नुहोस्।
कस्तो कुरामा
होइन, फुर्बाजीले एक्सेप्ट गर्नुभयो भने, प्रस्ताव गर्नुभयो भने तपाईँ बिहे गर्नुहुन्छ कि हुन्न?
गर्छु गर्छु।
गर्नुहुन्छ। के कुरा मन पर्यो तपाईँलाई यस्तो कि फुर्बाजीले चाहिँ पहिलो भेटमा तपाईँलाई लट्ठै पार्नुभयो, मनी नै लाउनु भयो, के कुरा मन पर्यो?
पहिलो भेटमा लट्ठे पार्नुभन्दा पनि उहाँको जुन आक्रोश व्यक्तिहरू, जुन सत्य भाव लिएर आउनुभएको व्यक्तिहरू चाहिँ मलाई एकदमै मन पर्यो होइन।
अनि रूप रङ बोलीचाली आनीबानी
त्यो अनि हाइट त मलाई एकदमै मन पर्यो उहाँको, मेन भनेको हाइटै हो, हाइट पनि मलाई मन पर्यो। अरू भनेको त्यस्तै हो, अब अरू कुरा धेरै नगरौँ, त्यही हो।
होइन, के भन्नै नआउने हो कि क्या हो भने?
अब भन्न चाहिँ अरू के मन, अरू मैले हेरेको छैन, अब के मन
होइन, तपाईँहरू भेट्नु भएको थियो, तपाईँहरू कुराकानी गर्नु भएको छ, तपाईँहरू मसी मसी तपाईँहरू बोल्नु भएको छ, उहाँलाई चाहिँ तपाईँले भुत्तुकै बनाउनु भएको छ लाजले तपाईँको कुरा सुनेर।
होइन होइन, त्यो त मेरो होमा हो मात्रै मिला हो उहाँले चाहिँ, त्यस्तो केही पनि होइन।
त्यही होइन त?
होइन
ल है त, एकदम धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। सकेसम्म तपाईँहरूको जोडी पनि मिलोस्, शुभकामना पनि छ, दर्शक श्रोताको आशीर्वाद पनि लागोस् र फुर्बाजीसँग पनि हामी कुराकानी गर्नेछौँ।
होइन होइन।
उहाँहरूले पीडामा हुनुहुन्छ, हामीले हाँसोमा उडाए जस्तो नगरिदिनु होला। हस्, thank you so much, धेरै धेरै धन्यवाद। सुन मान्छेको रिहाईको माग पनि गर्छौँ। नमस्ते।
हस्, thank you.